अनि मेरो नाम चाहिँ चन्द्रिका नेपाल, मण्डनदेवपुर 9।
हजुरको शुभ नाम के भन्नुभयो? मण्डनदेवपुर 9।
अनि म चाहिँ शारीरिक अपाङ्ग हो होइन, कार्ड पहेँलो छ। अनि यस्तै कार्ड
भनेपछि अपाङ्गता भएकाहरूको लागि चाहिँ संस्थाले सहयोग गरेपछि यो कफी खेती यहाँ सुरु गरियो, यही हो नि मुख्य कुरा होइन?
सुरु गरेँ। मुख्य टेका लाएर अब अहिले त आधा आधी भइसक्यो होइन। यो कफी टिपेको यो फेदैबाट चाहिँ फुल फुल्न आउने रहेछ।
ए
यो माथि माथि यो कफी टिपेको ठाउँमा चाहिँ हतपत लागिहाल्यो होइन। यो जति पानी पऱ्यो उति लाग्ने क्या। अनि अहिले जसरी क्रमशः फुल फुल्छ आगो उसै गरी पाक्दो रहेछ क्या।
ए
यो पहिले गइसकेपछि चाहिँ छोरा बुहारीले भन्दा बढी माया दिन्छ भनेर भन्नुभएको थियो कि। कफीले चाहिँ उत्पादन दिइराख्छ। हामी धेरै पन्स्या थियो कि पहिला, अनि यस्तो नि हुने रहेछ।
हो।
अब यो कफी झऱ्यो होइन, यस्ता यस्ता बिरुवा ऊ यो परा यो एक वर्षको भयो, यो आफै यसैबाट निस्किनु गेडा झरेर उम्रिया। अनि कफीको फेदा हेर्नु तपाईँहरूको ब्याड हुन्छ भनेको थियो कि हामीलाई सर मिसले। अनि यस्तो हुन्छ हेर्नु सर।
यो कफी खेती सुरु गरेको कहिलेदेखि यहाँ?
यो 4 वर्ष भयो सर।
4 वर्षमै यति फल्न सुरु गरिसक्यो?
त्यो चाहिँ पुरानो बोट, उही होचा चाहिँ नयाँ बोट के।
बजार चाहिँ नयाँ बोट भनेपछि 4 वर्षमै उत्पादन सुरु गर्छ, दिन्छ यसले?
हजुर
4 वर्षमै उत्पादन दिन सुरु गर्छ?
होइन, वर्ष दिनमा एक दुईवटा फुल फुल्छ, 2 वर्षमा त मजाले फुल्छ।
हजुर, फल्छ है। कतिवटा बोट छन् त यहाँ अहिले?
यहाँ हाम्रो चाहिँ छ 50 बोट।
50 बोट छ।
हजुर,
ए, अनि अहिले उत्पादन चाहिँ कति लिनुभयो त तपाईँले यो सिजनमा?
यो सिजनमा चाहिँ लिइसक्यो 20,000 छ।
20,000 जतिको भयो 50 बोटबाट। अझै पनि लटरम्म देखिन्छ,
अझै आधी आधी नै बाँकी नै छ।
आधी जति अझै बाँकी छ।
बाँकी नै छ।
अझै भनेपछि अरू 20-25 हजार त अरू अझै आउला। अनि यो चाहिँ कसरी बिक्री हुन्छ, कहाँ लैजानुहुन्छ बेच्न?
हाम्रो चाहिँ यहीँबाट वडा सदस्यज्यूले लिनुहुन्छ, अनि उहाँले अन्त पठाउनुहुन्छ हामीलाई।
हजुर,
हामीहरू चाहिँ 1 रुपियाँ 150 रुपियाँको दरले किलोको लिनुहुन्छ।
प्रति केजी।
हजुर।
ए, अनि जस्तो यसबाट हजुर।
अनि यहाँ घर घरै माग्छ, अनि अरू अरूले नि सोध्नुहुन्छ, सोध्न चाहिँ अब उहाँ चाहिँ अङ्कलै हो होइन, अनि हामीले अङ्कललाई नै पठाउँछौँ।
ए, अनि यो ठाउँमा अन्त पनि छ कफी खेती? कति ठाउँमा कसले गर्नुभएको छ?
हाम्रो चाहिँ यहाँ चाहिँ के भने चाहिँ यो वडैभरिकोलाई अपाङ्गको विषयमा आएको, अपाङ्गको कार्ड भएकालाई अनुदान आएको यो
यो चाहिँ अनुदान नगरपालिकाले दियो कि
होइन, यो चाहिँ संस्थाले,
संस्था भने कुन संस्था मार्फत?
संस्था चाहिँ त्यो बनेपामा रहेको त्यो अपाङ्ग संस्था भन्ने छ होइन, हो त्यसमा चाहिँ म सदस्यता थिएँ।
हजुर।
अनि मिटिङमा बोलाउँदै जाँदाखेरि हजुरहरूलाई के खाँचो छ भन्दाखेरि हाम्रो ठाउँमा चाहिँ यो लैजान पाए हुन्थ्यो, हाम्रा अपाङ्गहरूले नसके पनि अभिभावकहरूले गर्नुहुन्थ्यो भनेर त्यहाँ कुरो राख्दाखेरि अनि मिसले यस्तो कुरो राख्नुभएछ भनेर अनि त्यो मार्फत पढेर आएको।
ए ए, त्यो संस्थाले अरू पनि सहयोग गरेको छ कि कफी खेतीको लागि मात्रै गरेको छ?
हजुर,
संस्थाले अरू अरू केही अरू कामको लागि पनि सहयोग गरेको छ कि?
त्यो चाहिँ 3 वर्ष योजना रहेछ त्यो संस्थाको। अनि हामीले यो बिरुवाहरू गऱ्यौँ, अनि हामीले पाइप सिँचाइ भएन भनेर संस्थालाई गऱ्यौँ। अनि संस्थाले यही हाम्रै नगरपालिकामा गएर हामीसहित बोलाएर अनि संस्था पनि आएर हारगुहार गरेर अनि हामीलाई पाइप पनि नगरपालिकाबाट वडा के उसले अध्यक्षले वितरण गर्नुभयो।
वडा अध्यक्षले।
हजुर। अनि त्यो पाइप पनि पाएका छौँ हामीले यो पानी नभएको बेलामा सिँचाइ गर्नको लागि।
ए,
अनि त्यो संस्थाको चाहिँ अवधि सिद्धिएपछि त उहाँहरू पर हुनुभयो, अनि हामीले आफैले गर्दै गयौँ।
जान्नुभयो, आफैले गर्नुभयो। अब यो चाहिँ
अनि अहिले नै अब तपाईँहरूलाई केही असजिलो पऱ्यो भनेदेखि बेच्न भने सजिलो पऱ्यो भने 1-2 वर्ष चाहिँ उहाँले आफैले आएर लगिदिनु भएको थियो। तपाईँहरूको बजार ढोकैमा दिन्छु भन्नुभएको थियो हामीलाई पहिला, हामी बजार खोज्न जान सक्दैनौँ भनेर भन्दाखेरि। अनि यसको चाहिँ सरकारी तोकेको रेट चाहिँ अब हामीलाई तालिममा जाँदा चाहिँ 100 रुपियाँ केजी चाहिँ कहिल्यै घट्दैन भनेर भनेको थियो। अनि यता अरू अन्त अन्त नै सुन्दाखेरि चाहिँ 90 रुपियाँ भन्ने आएको छ। अनि यो चाहिँ रेटै 100 रुपियाँ रहेछ क्या सरकारले राखेकै।
ए ए
यस्तो कफी बिक्रीमा 100 रुपियाँ चाहिँ रेटै सरकारले राखेको रहेछ।
भनेपछि यो घाटा नाफाको अवस्था के छ त? यतिमा बेच्दाखेरि फाइदा आउँछ?
हजुर,
फाइदा आउँछ, लगानी उठ्छ?
लगानी उठ्छ नि यसमा त। अब यो चाहिँ अर्ग्यानिक हो, विषादी राखिँदैन,
ए, विषादी राख्नुहुन्न।
अनि यो मल पनि राखिँदैन। यसलाई चाहिँ वस्तुको मल मात्र हो, वस्तुको मल गोडमेल गर्ने।
ए, वस्तुको मल, सिँचाइ, गोडमेल गर्नु पर्यो।
अब यो कफी उ भएपछि यसको झारपात सबै उ गर्ने, खस्रिङ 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 खस्रिने मल राख्ने अनि पुर्ने, अनि यसलाई मल पनि चाहिँदैन, विषादी पनि चाहिँदैन,
अनि यो यति उत्पादन जस्तो यो त बहुवर्षीय बाली भयो होइन, जस्तो यो त अब अझै वर्षौँसम्म दिन्छ नि उत्पादन त।
यही वस्तुको मल मात्र हो। हजुर। यो चाहिँ हामीलाई तालिममा चाहिँ अझ धेरै वर्ष भनेर सोध्नु सिकाउनु भएको थियो होइन। अनि बिस्तारो त्यस्तो त्यो चाहिँ टेको दिन बिर्सिएर भाँचिएछ क्या, हाँगो टेको लडेछ कि यहाँको झुन्डी बतासले।
ए ए ए
अनि फेरि अनि त्यस्तै गरेर अनि तपाईँहरूले चाहिँ बेच्न सक्नु भएन भने चाहिँ हाम्रै संस्थालाई गर्नु, तपाईँहरूको चाहिँ ढोकैमा लिन आउँछु भनेर उहाँहरूले चाहिँ बाचा गरेर अनि हामीले यो खेती सुरु गर्यौँ।
यो कति रोपनी छ यहाँ? एक रोपनी छ ठाउँ के छ?
त्यस्तै नै होला। अनि हाम्रो चाहिँ 16जना अपाङ्गलाई होइन 200 200-200को दरले बेच्न दिनुभएको हो। अब
16जना भने चाहिँ हाम्रो नगरपालिकाको लागि हो कि वडाको लागि हो कि?
होइन, वडाको 16जनालाई, अनि 10 नम्बरमा पनि दिनुभएको, 11 नम्बरमा पनि दिनुभएको, यो मण्डनदेवपुर नगरपालिकामा 3 वडामा दिनुभएको,
ए अरू अरू तिनवटा वडामा 16-16 जनालाई कि जम्मा 16 जनालाई?
यो 9मा चाहिँ 16 हो होइन।
ए ए
अनि 10मा पनि त्यस्तै लगभग होला। अनि पाइप पनि सबै, अनि 11को चाहिँ प्राविधिक नै त्यही 11 वडा नम्बरको हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ हामीले अप्ठ्यारो परेर एकपल्ट फोन गऱ्यौँ भने दौडेर यहाँ आएर लगिदिइहाल्नुहुन्छ। अनि मेरो नाम चाहिँ चन्द्रिका नेपाल, मण्डनदेवपुर 9।
हजुरको शुभ नाम के भन्नुभयो? मण्डनदेवपुर 9।
अनि म चाहिँ शारीरिक अपाङ्ग हो होइन, कार्ड पहेँलो छ। अनि यस्तै कार्ड
भनेपछि अपाङ्गता भएकाहरूको लागि चाहिँ संस्थाले सहयोग गरेपछि यो कफी खेती यहाँ सुरु गरियो, यही हो नि मुख्य कुरा होइन?
सुरु गरेँ। मुख्य कुरा यही हो।
हस्, धन्यवाद।
यो चाहिँ नयाँ बोट क्या, यो हो जति चाहिँ पोहोरको छ। तपाईँ जताततै भिडियो खिचेर हिँड्ने, मैले धेरै ठाउँमा भेटाइसकेको छु। यो चाहिँ अपाङ्गलाई भनेर संस्थाबाट